नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरूको च्यानल धार्मिकवाणीमा। आज हामी प्रवेश गर्दैछौँ श्रीमद् भगवद्गीता अध्याय 9, जसलाई भनिन्छ राजविद्या राजगुह्य योग, अर्थात् विद्याहरूको राजा र सबैभन्दा गोप्य परम सत्यको विज्ञान। अध्याय 8 मा भगवान कृष्णले प्राण त्याग, ओम उच्चारण र परमधामको ज्ञान दिनुभयो। तर अर्जुनको मनमा अझै एउटा गहिरो प्रश्न छ। अर्जुनको प्रश्न, हे प्रभु, तपाईलाई कसरी पूर्ण रूपमा अनुभव गर्न सकिन्छ? अर्जुन भन्छ, हे केशव, म तपाईलाई जगतको स्वामी मान्दछु, तर तपाईको वास्तविक स्वरूप, तपाईको सर्वव्यापक शक्ति कसरी बुझौँ? मानिसहरू किन तपाईलाई चिन्दैनन्? किन कसैलाई दर्शन हुन्छ, कसैलाई हुँदैन? कृष्ण प्रेमपूर्ण मुस्कान सहित भन्छन्, अर्जुन, आज म तिमीलाई जगतको सबैभन्दा पवित्र सत्य सुनाउँदैछु। कृष्णको प्रथम उपदेश, अर्जुन, विश्वास र समर्पणले मात्र सत्य देखिन्छ। श्लोक 9.1। इदं तु ते गुह्यतमं प्रवक्ष्यामि न सूयवे। अर्थ, अर्जुन, म तिमीलाई सबैभन्दा गोप्य, सबैभन्दा पवित्र ज्ञान दिन्छु, किनकि तिमी असूया ईर्ष्या रहित छौ। यो ज्ञान बुद्धिले होइन, शुद्ध मनले मात्र प्रवेश गर्छ। म सबैमा छु, सबै मलाईमा छन्। कृष्ण भन्नुहुन्छ। श्लोक 9.4। मया ततमिदं सर्वं जगद् व्यक्तमूर्तिना। अर्थ, अर्जुन, यो संसारको हरेक अंश मेरो अदृश्य रूपले भरिएको छ। म तिमीहरूलाई धान्छु, तर तिमीहरूले मलाई बाँध्न सक्दैनन्। भगवान दूर होइनन्, उनी त श्वास श्वासमा छन्। लोकहरूले नबुझ्नुको कारण मोहले ढाकिएको मन। श्लोक 9.12। मोहमानुष्य। अर्थ, अर्जुन, अज्ञान र मोहले ढाकिएका मानिस मलाई बुझ्न सक्दैनन्। भगवान टाढा छैन, मन नै बन्द छ। सरल भक्ति, शक्तिशाली पूजा। कृष्ण भन्छन्। श्लोक 9.26। पत्रं पुष्पं फलं तोयं। अर्थ, यदि कसैले एक पात, एक फूल, एक फल, एक थोपा पानी पनि प्रेमले अर्पण गर्छ, म त्यसलाई स्वीकार्छु। ईश्वरलाई धुमधाम होइन, मनको सच्चाइ चाहिन्छ। कर्म, दान, भोजन सबै मलाई अर्पण गर। श्लोक 9.27। यत्करोषि तत्कुरुष्व मदर्पणम्। अर्थ, अर्जुन, तिमी जे गर्छौ, खान पिने, पूजा, दान, कर्म मलाई अर्पण गरेर गर। यसरी कर्म गर्दा जीवनबाट सबै डर हट्छ। म कसैलाई त्याग्दिन, म सबैको समान मित्र। श्लोक 9.29। समो सर्वभूतेषु। अर्थ, अर्जुन, म सबैप्रति समान छु, तर जो प्रेम गर्छ, जो भक्ति गर्छ, म उसलाई निस्सन्देह प्रेम गर्छु। ईश्वर कपाल्न नछोड्ने अपरम्पार करुणा हो। महापापीले पनि यदि एकपटक श्रद्धाले सम्झियो भने बचिन्छ। कृष्ण भन्छन्। श्लोक 9.30। अपि चेत सुदुराचारो। अर्थ, अर्जुन, जो मानिस अत्यन्त खराब कर्ममा पनि फसेको छ, तर एक क्षण श्रद्धाले मलाई सम्झन्छ, म उसलाई पवित्र बनाइदिन्छु। ईश्वर कहिले नफर्किने ढोका होइन, सधैँ खुल्ला रहने आशाको ढोका। अध्याय 9 को दिव्य सार। ईश्वर सबैमा छन्, तर मन शुद्ध नभएसम्म देखिँदैन। श्रद्धा र भक्ति भगवान अनुभव गर्ने सबैभन्दा सजिलो बाटो। एक फूल, एक पात यदि श्रद्धाले अर्पण गर्छौ भने त्यही पर्याप्त हुन्छ। समर्पणले कर्म शुद्ध हुन्छ, जीवन हलुका हुन्छ। देवता पूजा सीमित फल दिन्छ, भगवान पूजा अनन्त फल। एक क्षण श्रद्धा गर्न सक्ने जो कोही मोक्षको बाटोमा हुन्छ। अध्याय 9 को प्रेरणा। प्रिय दर्शकवृन्द, कृष्णले आज हामीलाई सिकाए, ईश्वर साधारण शब्दले होइन, साधारण मनले भेटिन्छ। श्रद्धा छ भने उहाँ टाढा हुनुहुन्न, भक्ति छ भने उहाँ मौन बस्नुहुन्न, समर्पण छ भने उहाँ जीवनभर साथ छाड्नुहुन्न। सत्य बाहिर होइन, हाम्रो हृदयमै बसिरहेछ। यदि तपाईलाई आजको यो दिव्य ज्ञान मन पर्यो भने भिडियो लाइक गर्नुस्, साथीहरूलाई सेयर गर्नुस् र धार्मिकवाणी च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। फेरि भेटौँला अध्याय 10 विभूति योग को अद्भुत यात्रासँग। हरि ओम।